रिजेक्ट भएको एल्बम हो त्यो खासमा भन्नुपर्दाखेरि। अनि हार खाएर म धौलागिरी क्यास सेन्टर गएँ। म गएको पनि होइन, धौलागिरी क्यास सेन्टर गएँ। धौलागिरी क्यास सेन्टरमा त्यति धेरै पत्याउनु भएन, तर त्यसपछि स्टुडियोमा चाहिँ धौलागिरी क्यास सेन्टरको चाहिँ जुन स्टुडियोमा मेरो गीत रेकर्डिङ भयो, डिजिटल काठमाडौँ स्टुडियो नयाँ बजारमा थियो, अहिले पनि छ, त्यहाँ चाहिँ उहाँहरूको काम भइरहने रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि चाहिँ मिक्सिङ गरिरहेको गीत सुन्नुभएछ त्यहाँको धौलागिरी क्यास सेन्टरको प्रोपाइटर इन्द्रकुमार श्रेष्ठजीले, यो कसले गाएको गीत हो भनेर भन्नुभएछ। यो त हिमाल गौतम भनेर गाएको, त्यतिखेर हिमाल गौतम थिएँ, सागर त पनि एल्बममा मात्रै राखेको, हिमाल गौतम भन्ने एउटा भाइले गाएको, पूर्वको भाइ हो भन्नुभएको छ त्यो रेकर्ड जाँदाखेरि। ओहो ल एकदम राम्रो छ। तर त्यो भन्दाखेरि नभन्दै म एक दिन अगाडि त उहाँकै कम्पनीमा पुगेको थिएँ फेरि, तर उहाँ स्वयं गएर त उहाँले चाहिँ त्यो भइसकेपछि ल यो भाइलाई मेरो नम्बरमा फोन गरेर लाउनु, म निकाल्छु यो एल्बम भनेपछि म भोलिपल्ट दौडेर गएँ अनि क्यासेट दिएँ। उहाँले सुन्नुभयो, ल के के लाग्छ भिडियोदेखि प्रमोसन हामी सबै गर्छौँ, हाम्रोबाट निकाल्नु भनेर एग्रिमेन्ट भयो। त्यो भइसकेपछि नभन्दै त्यो एल्बमले रेकर्ड ब्रेकै गर्यो त्यो बेलामा, र म आफू लक्की साबित पनि भएँ।